GTV हरपल तपाईको हृदयमा।
शैक्षिक तथा धार्मिक महामहोत्सव 2076 को प्रथम दिवसमा जुटिरहेका छौँ। अझै पनि सुन्दर सुन्दर नाटक दृश्यहरू रहेका छन्। अब केही समय पश्चात अत्यन्तै भयङ्कर सुन्दर नाटक झाँकी यहाँबाट हामी तयारी गर्दैछौँ। यहाँहरूले शान्त सौम्य भएर बस्नुहोला र यहाँ केही दानवीरदाताहरूको दान आएको छ, यसलाई पनि हामी सम्मानलाई अब जोड्न चाहन्छौँ। र यदि यहाँहरू पनि समादरणीय सज्जन भक्तजन यस हाम्रो मालिका माध्यमिक विद्यालयलाई स्मार्ट विद्यालय बनाउने सङ्कल्प प्रकल्पमा यहाँहरू पनि जुट्न चाहनुहुन्छ भने मैले पनि मेरो तर्फबाट केही गर्न पाए हुन्थ्यो भने सङ्कल्प चाहना प्रकल्प यहाँहरूको छ भने पनि यहाँहरूले स्वकर्ममा विशेष सचिवालय रहेको छ, सचिवालयमा गएर आफ्नो नाम टिपाउन सक्नुहुन्छ भने जसले घरमै रहेर गुल्मी टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण समादरणीय श्रद्धालु भक्तजनहरू यहाँहरू घरमै बसेर हाम्रो कार्यलाई हेरिरहनु भएको छ भने अवश्य पनि टेलिभिजनमा रहेर हाम्रो कार्यक्रम अवलोकन गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई विशेष निवेदन गर्न चाहन्छौँ। यहाँहरू यो सिमलटारीमा सञ्चालन भइरहेको धार्मिक महामहोत्सवमा जुन हालत हर हमेसा यहाँहरूले समय मिलाएर उपस्थित हुनुहोस्। यो दिव्य कार्यको अवलोकन यो पण्डालमै उपस्थित भएर अवलोकन गरे जस्तो टिभीको माध्यमबाट त्यति आनन्द यहाँहरूलाई नआउला। हेर्न त टिभीबाट यहाँहरूले हेरिरहनु भएको छ, तर पनि यो पण्डालमै उपस्थित भएर यसको शोभा बढाएको अत्यन्तै महिमा, यसको गरिमा र यसको पुण्य धेरै प्राप्त हुने कुरा यहाँलाई म जानकारी गराउँदै अब भने म दानवीर दाताहरूको सम्मानलाई विधिसङ्गत ढङ्गबाट जोड्न चाहन्छु। यतिखेर मालिका गाउँपालिका वडा नम्बर 8 सिमलटारी गुल्मीबाट दान प्रदान गर्नुभएको छ आदरणीय व्यक्तित्व श्री पीताम्बर पौडेलज्यू, उहाँको परिवारको तर्फबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्दै पीताम्बर पौडेलज्यूलाई मञ्चमा आएर सम्मान पत्र गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी दान प्रदान गर्ने क्रममा अर्का दानवीरदाता हुनुहुन्छ यहाँ हामी बिचमा मालिका गाउँपालिका वडा नम्बर 8 किसान टारी गुल्मीबाट पार्वता पौडेलज्यूबाट यो पावन पुण्य कर्म सफल पार्न भन्दै 11,111 रुपियाँ दान प्रदान गर्नु भएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्मृति सदैव प्राप्त होस् भन्दै सम्मान पत्र गर्नको लागि आदरणीय व्यक्तित्व पार्वता पौडेलज्यूलाई मञ्च पालामा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर दान प्रदान गर्ने क्रममा अर्का दानवीरदाता हुनुहुन्छ मालिका गाउँपालिका वडा नम्बर 8 नमाता गुल्मी निवासी दान व्यक्तित्व कोपिला नेपालीज्यूलाई जोरदार ताली सम्मान चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, धर्म सुख शान्ति समृद्धि होस्, भक्ति स्मृति प्राप्त होस् भन्दै सम्मान पत्र गर्नको लागि कोपिला नेपालीज्यूलाई मञ्चमा आएर सम्मान पत्र गर्नलाई म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर मालिका गाउँपालिका वडा नम्बर 8 सिमलटारी गुल्मीबाट दान व्यक्तित्व अनिसा अर्याल पुनमज्यूले यो पावन पुण्य कर्म सफल होस् भन्ने सङ्कल्प प्रकल्प राख्दै र 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, कर्म सुख शान्ति समृद्धि कामना गर्दै सम्मान पत्र गर्नको लागि आदरणीय व्यक्तित्व अनिसा अर्याल पुनमज्यूलाई मञ्चमा पाल्नको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। हाम्रो आदरणीय कोपिला नेपालीज्यूले 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली सम्मान चाहन्छौँ र सम्मान गर्नको लागि मञ्च पाल्नु भएको छ। यहाँहरू सबैलाई जोरदार ताली सम्मान चाहन्छौँ। यसै गरी दान गर्ने क्रममा अर्का दान विदाता हुन्छ मालिका गाउँपालिका वडा नम्बर 7 शिलादी गुल्मीबाट श्री शिवबहादुर थापाज्यूले यो पावन पुण्य कर्म सफल पार्न भन्दै 5001 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, कर्म सुख शान्ति समृद्धि भक्ति स्थिति प्राप्त होस् भन्दै सम्मान पत्र गर्नको लागि शिवबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। नाचेर मात्र गइदिनु होला, ल जानुहोस्, नाच्नुपर्छ है। जो नाच्यो 100 वर्ष बाँच्यो, जो हाँस्यो ऊ पनि 100 वर्ष बाँच्यो। मजाले नाच्नु पर्दछ। यदि शर्म लाग्छ भने आँखा चिम्म गरेर नाचेपछि कसैले पनि देख्दैन, होइन? त्यस कारणले गर्दा सक्नेले धेरै गर्ने हो, नसक्नेले थोरै गर्ने हो। जीवनमा दान भनेको अवश्य सबैले गर्ने हो। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? दान करले होइन, दान रहरले गर्नुपर्दछ। तर प्रत्येक जन प्रत्येक मनले अन्तर हृदयबाट रहर जगाएर दान गर्नुपर्दछ र आफ्नै आफ्नै विद्यालयमा दान गरेको यो अत्यन्तै साह्रै पुण्य कर्म हो। दान गर्दा सत्पात्रमा गर्नुपर्दछ। यहाँभन्दा ठुलो सत्पात्र कहाँ मिल्ने गर्छ? शिक्षामा सबैभन्दा ठुलो दान भनेको शिक्षामा गरेको दान हो। यो कार्यक्रमको अवसरभरि गरेको दान हुन्छ भने कार्यक्रम पछि गरेको चन्दा हुन्छ। जीवनमा चन्दा र सहयोग गर्ने ठाउँ धेरै मिल्न सक्छ, तर दान गर्ने ठाउँ कमै मात्रामा प्राप्त हुने गर्छ भन्दै आउनुहोस् सम्पूर्ण दानवीरदातालाई सम्मान गर्दै यहाँहरू पनि विशेष सचिवालयमा गएर।
बोलो श्री बालकृष्ण भगवान को हरि। सलल सलल कालीगण्डकी सलल, हजुरले दिनुभयो स्कुललाई दान। सलल सलल कालीगण्डकी सलल, बढ्दै जाउन् हजुरकै मान अनि सम्मान। सलल सलल कालीगण्डकी सलल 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 कालीगण्डकी सलल, मालिकामा मिलाई बनाउँछ लल, मालिकामा मिलाई बनाउँछ लल। सलल सलल कालीगण्डकी सलल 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 कालीगण्डकी सलल, मालिकामा मिलाई बनाउँछ लल, मालिकामा मिलाई बनाउँछ लल। हरि सलल सलल कालीगण्डकी सलल, गर गर हे भक्ता दाना पुण्य गर। सलल सलल कालीगण्डकी सलल, थोपा थोपा मिलेर बन्ने छ सागर। सलल सलल कालीगण्डकी सलल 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 कालीगण्डकी सलल, मालिकामा मिलाई बनाउँछ लल, मालिकामा मिलाई बनाउँछ लल। सलल सलल कालीगण्डकी सलल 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 कालीगण्डकी सलल, मालिकामा मिलाई बनाउँछ लल, मालिकामा मिलाई बनाउँछ लल, मालिकामा मिलाई बनाउँछ लल, मालिकामा मिलाई बनाउँछ लल। बोलो श्री बालकृष्ण भगवान को।
यो कथा मैले ती आफ्नो बालकलाई सुखदेवलाई सुनाएँ भने त तिनले अवश्य नै यो कथाको प्रचार गर्छन् होला भनेर विचार गर्न थाल्नुभयो र आफ्ना साना साना शिष्यहरूलाई, विद्यार्थीहरूलाई व्यासजी महाराजले त्यो सुन्दर भागवतको कथाका ती श्लोकहरू रटाएर जाऊ बाबु वनमा गएर जोर जोरले चिच्चाइ चिच्चाइ यी श्लोक पढ्नु। अब ध्यानमा बस्नुभएको थियो सुखदेव, निराकार परब्रह्मको ध्यान गरिराख्नु भएको थियो। विद्यार्थीहरूले श्लोक बोले, त्यो श्लोक कानमा आयो र त्यो श्लोकको भाव बडा सुन्दर थियो। बोल भक्तवत्सल भगवानको। ठिक 4 बजे आरती हुन्छ, 3:30 बजे सुन्दर झाँकी छ। हजुरहरू नातिकन बस्नुहोला र कृपा गरेर जब कथामा हामी आइन्छ तब घरबाट 4 बजेसम्मको व्यवस्था गरेर आउनुहोला हजुरहरू है। 4-5 दिनको समय हो, आज एक दिन भइहाल्यो, भोलि दिनबाट 6 दिन बच्छ, छैठौँ दिन हामी जाने तयारी भइसक्छ। त्यही भएर 5-6 दिनको कुरो हो हजुर, धैर्यता धारण गरेर बस्ने, कथा सुन्ने, ठिक 4 बजे हजुर यहाँबाट बिदाई हुनुहुन्छ, चिन्ता नगर्नुहोला। र यस प्रकार कथामा जुन श्लोक सुखदेवले सुनेका छन्, ध्यानपूर्वक बसेको बेलामा बरह पीरम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रदवास कनक कपिशम वैजयन्तीं च माला रन्ध्रान वेणुं रधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। भगवानको जब वृन्दावनमा गाई चराउनुहुन्थ्यो त्यो श्लोक आज वर्णन भयो। कस्तो छ भगवानको स्वरूप? मयूरको प्वाख सुनको मुकुटमा धारण गर्नुभएको छ। बाँसुरी फुक्दै आफ्ना साथीहरूसँग हाँसो मजाक गर्दै आज भगवान जंगलबाट भगवान श्री कृष्ण वृन्दावन धामतिर आउँदै हुनुहुन्छ। जब यो दृश्य ती सखीहरूले हेरे तब त्यो बाँसुरीसँग ईर्ष्या गर्दै सखीहरू भन्छन्, यो जाबो सखी बाँसको मुरलिया यस्तो कुन गुण भई पाउँछे गई बस्न श्री प्रभुजीका कोमल अधरमा रही। अरे हेर न हेर, यो मुरली, यो बाँसुरी, यसको कस्तो भाग्य होला, भगवान कृष्णको ओठमा बसेर अनेक प्रकारका धुन यसले सुनाउने गर्छ। हेर त यो रानीको चमत्कार, यो त जसरी राजाकी रानी हुन्छ त्यसरी यो बाँसुरीले मान खोज्छ। सौता हाम्री भएर बाँसुरी यहाँ गर्छे चयन बेसरी, डाह हुन्छ हामीलाई यस मुरलीको देखेर सुख हर घडी। अरे यो त सौता नै भइछ हाम्रो त। हेर त, हामी रात दिन कृष्णको नजिकै जान चाहन्छौँ, तर कृष्ण आफ्ना अनेक लीला देखाउँदै अन्त अन्त घुम्नुहुन्छ, तर यो बाँसुरी त रात दिन तिनी कृष्णसँग बस्छ। हेर न, यो श्लोकको अर्थ जब सुखदेवले सुन्नुभयो जुरुक्क उठ्नुभयो। अरे यो पीताम्बरधारी वैजयन्ती माला धारण गर्ने, वृन्दावनमा पाउँ नाङ्गै पाउँ घुम्ने, अनेक प्रकारका कीर्ति यश राख्ने यो को होला? जब जुरुक्क उठेर ती विद्यार्थीले आउन थाल्नुभयो सुखदेवजी, फेरि ध्यान आयो, अरे ठिकै छ अरू त, तर यी अभिमानी होलान्, घमण्डी होलान्, राम्रा व्यक्ति घमण्डी हुन्छन्। फेरि जब ध्यान गरेर बस्नुभएको थियो अर्को श्लोक कानमा आयो, अहो भकीं स्तनकालकूटं जिघांसया पाययदत्य साध्वी लेभे गतिं धातृचितं ततोन्यं कं वा दयालुं शरणं व्रजेम। पूतनाले जुन कृष्णलाई मार्न भनेर आफ्नो स्तनमा जहर लगाएर आएकी थिए, त्यो पूतनालाई पनि जहर पिलाई त त्यो ठिकै छ, तर दुध पनि त खुवाई भनेर आफ्ना आमालाई जस्तै गति प्रदान गर्ने ती दयालु भगवान कृष्णभन्दा अरू को हुन सक्छन्? यस्तो सुन्दा बित्तिकै सुखदेवको ध्यान भङ्ग भएको छ, दगुर्दै आएका छन् र ती विद्यार्थीलाई भने, अरे बाबु यो कहाँ पाइन्छ यो सुन्दर कथा, मलाई पनि सुनाउन लिएर जाऊ न। तब सुखदेवजीलाई लिएर ती विद्यार्थीहरूले आज सम्यक प्रास नाम गरेको आश्रममा आएका छन्। त्यही कथा सुखदेवले राजा परीक्षितलाई सुनाए। जब आफ्नो पिता द्वैपायन व्यासले, कृष्ण द्वैपायन व्यासले सुखदेवलाई सुनाउनु भयो, तब ऋषिहरूले सोधे, महाराज राजा परीक्षित चक्रवर्ती सम्राट थिए, सुखदेव परमहंस सन्त हुनुहुन्थ्यो, कहिले भेट भयो यिनीहरूको, कहाँ कथा सुन्ने मौका मिल्यो? त्यो प्रसङ्ग अब महाभारतसँग जोडेर भन्न थाले। बोलो भक्तवत्सल भगवानको। आउनुहोस् एउटा सुन्दर भजन सुनौ। बीचबीचमा भजन सुनेन भने अल्छी पनि लाग्छ, त्यही भएर भजन सुनौ, नाचौँ, फेरि कथा।
एकछिन दिदीबहिनीहरू आमाहरू सबै नाच्ने है, यो तिजको भाकामा भजन हो। हरि हरि गोकुल जाउला बर्साना जाउला, गोकुल जाउला बर्साना जाउला, दर्शन कृष्णलाई लाई, दर्शन कृष्णलाई, दर्शन कृष्णलाई लाई, दर्शन कृष्णलाई। गोकुल जाउला बर्साना जाउला, गोकुल जाउला बर्साना जाउला, दर्शन कृष्णलाई लाई, दर्शन कृष्णलाई, दर्शन कृष्णलाई लाई, दर्शन कृष्णलाई, दर्शन कृष्णलाई लाई, दर्शन कृष्णलाई, दर्शन कृष्णलाई लाई, दर्शन कृष्णलाई।
जाउँला जाउँला विश्वनाथ जाउँला पशुपति जाउँला, दर्शन शिवलाई दर्शन शिवलाई दर्शन शिवलाई दर्शन शिवलाई। विश्वनाथ जाउँला पशुपति जाउँला, विश्वनाथ जाउँला पशुपति जाउँला, दर्शन शिवलाई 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 दर्शन शिवलाई। मथुरा जाउँला नन्द गाउँ जाउँला, मथुरा जाउँला नन्द गाउँ जाउँला, दर्शन कृष्णलाई दर्शन कृष्णलाई दर्शन कृष्णलाई दर्शन कृष्णलाई। मथुरा जाउँला नन्द गाउँ जाउँला, मथुरा जाउँला नन्द गाउँ जाउँला, दर्शन कृष्णलाई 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 दर्शन कृष्णलाई। रेडी धाम जाउँदा सिद्ध बाबा जाउँला, रेडी धाम जाउँला सिद्ध बाबा जाउँला, दर्शन शिवलाई दर्शन शिवलाई दर्शन शिवलाई दर्शन शिवलाई। रेडी धाम जाउँला सिद्ध बाबा जाउँला, रेडी धाम जाउँला सिद्ध बाबा जाउँला, दर्शन शिवलाई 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 दर्शन शिवलाई। मालिका जाउँला बागेश्वरी जाउँला, मालिका जाउँला बागेश्वरी जाउँला, दर्शन मातालाई दर्शन मातालाई दर्शन मातालाई दर्शन मातालाई। मालिका जाउँला बागेश्वरी जाउँला, मालिका जाउँला बागेश्वरी जाउँला, दर्शन मातालाई दर्शन मातालाई दर्शन मातालाई दर्शन मातालाई दर्शन शिवलाई दर्शन शिवलाई दर्शन शिवलाई दर्शन शिवलाई दर्शन कृष्णलाई दर्शन कृष्णलाई दर्शन शिवलाई दर्शन शिवलाई। बोलो श्री बालकृष्ण।
पुस्तक पढ्न सक्ने, पुस्तक किनेर पढ्ने सामर्थ्य थिएन। उनीहरूले एउटा साथीको पुस्तक मागे पढ्नको लागि। त्यो साथीको पुस्तक पढ्दा पढ्दै एक दिन हातबाट त्यो पानीमा खस्यो। पानीमा खसिसकेपछि त्यो पुस्तक साथीलाई किनेर दिने पैसा थिएन। एउटा दाउरेको छोरा थिए, तिनले त्यो पुस्तक साथीलाई रिटर्न गर्नको लागि आफैले दाउरा बोकेर, आफैले दाउरा बिक्री गरेर त्योबाट कमाएको पैसाले त्यो पुस्तक किने र साथीलाई त्यो पुस्तक रिटर्न गरे। एउटा दाउरेको छोरा अमेरिकाको 16औं राष्ट्रपति बन्न सक्छ भने तपाई हामी गुल्मीको यो माटोमा जन्मेका, गुल्मीको यो धरतीमा जन्मेका हामी महान बन्न सक्छौँ कि सक्दैनौँ हजुर आफैले बुझ्नुहोला। त्यही भएर यहाँको सभ्यता, यहाँको परिचय हजुर हामीले दिनुपर्ने हुन्छ। हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरू राष्ट्रको त्यो गरिमामय पदमा छन्, विश्वको त्यो गरिमामय पदमा हाम्रा अग्रजहरू भएको हुनाले तपाई हामीले पनि हाम्रो सभ्यताको परिचय, हामी गुल्मीवासी कति शिक्षित छौँ, कति जानेका छौँ, कति अगाडि छौँ भन्ने कुराहरू पुर्खाहरूको त्यो विरासतलाई पनि हामीले सम्झेर हजुर हामी सभ्य नागरिक बन्नु छ। त्यसैले भाइ बहिनीलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरू बिचमा चट्ट उठ्ने, जाने, छटपट गर्ने, यताउता गर्ने यो हाम्रो परिचय होइन, यो हाम्रा पुर्खाले हजुरलाई दिएको सभ्यता होइन। त्यसैले म भाइ बहिनीलाई निवेदन गर्न चाहन्छु, गुल्मीको यो माटोमा जन्मिसकेपछि यो माटोको इज्जत र कदर पनि हामीले गर्न जान्नुपर्छ। भाइ बहिनीलाई मैले निवेदन गरेँ।
त्यही भएर चाहिँ एउटा कुरा आमाहरूलाई पनि बुवालाई पनि मलाई के भन्न मन लाग्छ।
हुनुपर्दछ भन्दै कैलाली गोदावरीबाट आएर आदरणीय दानविदाता शोभा थापा रावलज्यूले 5105 रुपियाँ दान प्रदान गर्नु भएको छ। जोरदार ताली समाउन चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्मृति सदैव प्राप्त होस् भन्दै सम्मान पत्र गर्नको लागि शोभा थापा रावलज्यूलाई मञ्च पाल्न म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। उहाँ पछाडिबाट आउँदै हुनुहुन्छ, जोरदार ताली सम्मान गर्नुहोला। र सायद उहाँहरू आजै जाने कुरा पनि रहेको मलाई जानकारी प्राप्त रहेको छ। यसै गरेर मालिका गाउँपालिका वडा नम्बर 8 गुल्मी र हाल सूर्योदय नगरपालिका इलामबाट, ल हेर्नुहोस् त, महाकालीबाट पनि दान आयो, मेचीबाट पनि दान आयो। अब सिमलटारीका भक्तहरू जुर्मुराउने बेला अब सुरुवात भयो, हो कि होइन? हो भने हातमाथि गर्नुहोस् त, अब बजाउनुहोस् ताली, अब मुसुक्क हाँस्नुहोस् त। यो हो नि तरिका। सूर्योदय नगरपालिका इलामबाट रचना थापाज्यूबाट पनि 5105 रुपियाँ दान प्रदान गर्नु भएको छ। जोरदार ताली समाउन चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्दै रचना थापाज्यू र शोभा थापाज्यू दुवै व्यक्तिलाई मञ्चमा आएर सम्मान पत्र गर्नलाई म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गरेर जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्मृति सदैव प्राप्त होस्। हामी यही कामना, यही चाहना व्यक्त गर्न चाहन्छौँ। समादरणीय सज्जन भक्तजन, अहिलेको यो परिस्थितिमा वास्तवमा हेर्दा भन्नुपर्दा र एउटा खुसीको कुरा के भने उहाँहरूले यो दान गर्नुभएको छ। यो यसै विद्यालयमा अध्ययन गर्नुभएको थियो, पूर्व विद्यार्थी पनि हुनुहुन्छ। एकपल्ट त्यो खुसीको लागि पनि जोरदार ताली बजाउनुहोस् त। अहिले आफ्नो कर्मथलो कहिले इलाम बनाउनु भएको छ, कहिले कैलाली बनाउनु भएको छ, होइन? तर पनि मैले पढेको विद्यालयमा जहाँबाट मैले क ख सिकेँ, 1 2 अङ्क सिकेँ, सो विद्यालयमा यस्तो विशाल धार्मिक अनुष्ठान अगाडि बढिरहँदा मैले यहाँहरू अत्यन्तै गरिमामय पदमा हुनुहुन्छ, यहाँहरूको पहुँच पनि धेरै माथिसम्म पुग्छ। त्यस कारणले गर्दा म विशेष उहाँहरूले गरिरहनु भएको छ समाजको लागि, राष्ट्रको लागि अत्यन्तै खटिरहनु भएको छ र समाजको विकासको लागि, शिक्षाको लागि, रोजगारको लागि धेरै कर्महरू अगाडि बढ्नु भएको छ। र अहिले उहाँहरू यो जुर्मुरा ढङ्गबाट लागिरहँदा म विशेष के निवेदन गर्न चाहन्छु भने मालिका माध्यमिक विद्यालयलाई पक्कै एउटा यस क्षेत्रकै नमुना विद्यालय बनाउन सकियो भने भोलि बिहान यहाँहरूको नाम पनि अजर र अमर बन्नेछ। पक्कै पनि उहाँहरू गाउँपालिका प्रमुख, गाउँपालिका उपप्रमुख उहाँहरू पनि हुनुहुन्थ्यो, जो मालिका माध्यमिक विद्यालय एउटा प्राविधिक शिक्षावान, नैतिकवान, आचरणवान शिक्षा सिक्ने थलोको रूपमा विकास गर्नको लागि उहाँहरूको अत्यन्तै ठुलो योगदान रहेको छ भन्ने कुरा पनि भोलि इतिहासले स्वीकार्ने कुरा पनि यहाँहरूको विशेष निवेदन गर्दै अब भने आजका प्रमुख अतिथि मालिका गाउँपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व देवा रिजाल अर्यालज्यूलाई आफ्ना सार्वजनिक भनाइका साथमा गाउँपालिकाको तर्फबाट या र उहाँको आफ्नो व्यक्तिगत तर्फबाट यो पावन पुण्य कर्म सफल पार्न यस विद्यालयमा प्राविधिक सिपवान शिक्षा सञ्चालनको लागि रहने योगदान टेवा र अत्यन्तै महत्त्वपूर्ण मन्तव्यको लागि यो ध्वनि यन्त्र आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक निवेदन गर्दै अर्पण गर्न चाहन्छु। पल्ट गुल्मीको ताले हात माथि उचालेर सम्मान गर्न चाहन्छु।
हजुरले देखाएको गोरेटो अगाडि बढ्दैछ। अब।
फेरि बिस्तारै के भन्छ? जोरले भन्नु।
अहिले थाहा हुन्छ, अहिले थाहा हुन्छ।
अघि नै झन्डै थाहा भइसक्यो, अहिले कुरा गर्छ। अहिले त भाउ मर्छस् के थाहा। के लेखेको छ यहाँ? JOKER। Joker हो, जोकेर। JOKER, joker.
जोकेर खेल, जोकेर खेल।
यहाँ तारा फेरि छ नि माथि, जुन खै त ला।
यो तारा
पहिलो प्रश्न गरे महाराज, यो कलियुगमा संसारीको कल्याण कसरी हुन्छ यो मानवको? दोस्रो प्रश्न गरे महाराज, शास्त्र धेरै छन्, सबै पढ्ने हो भने जन्म जन्मान्तर पढ्न सकिन्न। धर्मवर्मणि स्वकाष्ठा मधुनो पेपे धर्मं क शरणं गत। भगवान श्री परमपुरुष नारायण भगवान श्री कृष्ण आफ्नो धाम गइसकेपछि यो धर्म कसको शरणमा गयो महाराज? यो कथा सुनाउनु हो। यो छवटा प्रश्न ऋषिहरूले सोधेका छन्, त्यही प्रश्नको उत्तरमा ऋषिहरूलाई सुनाउनु भएको छ। बोलो राधे। यस प्रकार यहाँ छवटा प्रश्न गरे।
उहाँहरूको सम्पूर्ण टिम र आदरणीय यहाँ विराजमान सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खुसीको कुरा छ हाम्रो यस मालिका गाउँपालिकामा शैक्षिक तथा धार्मिक महोत्सव सुरु भएको छ र हामीले यस गुल्मीको सिमलटारीलाई कस्तो बनाउने भन्ने कुरा पनि हाम्रो नै हातमा छ। एक दुई दिन आएर उहाँहरूले रङ्गी जङ्गी देखाएर मात्र होइन, हामीहरूलाई उहाँहरूले धेरै गुणगानका कुराहरू गरेर हाम्रो आत्माहरूलाई खुल्ला गराइदिनु भएको छ र यस्तो काम गर्दा यस्तो गुणगानको कुराले हामी कहाँसम्म पुग्दा रहेछौँ, हामीलाई धर्मको कहाँसम्म धर्मले डोराउँदो रहेछ त भन्ने कुराहरू उहाँहरूले हामी समस्त खुलस्त गराइदिनु भएको छ। र यस प्राविधिक विद्यालय हाम्रा साना साना भाइ बहिनीहरू, हामीहरूका छोराछोरी ठुला भइसक्नु भएको छ र बाहिर गइसक्नु भएको छ, तर पनि यी अगाडि बस्नुभएका ससाना भाइ बहिनीहरूको भविष्य उज्जवल गराउनको लागि प्राविधिक विद्यालयको अत्यन्तै खाँचो छ। हाम्रा भाइ बहिनीहरू यहाँबाट पास गर्नुहुन्छ एसई, तर पनि बाहिर गएर पढ्न सक्ने क्षमता नभएको पनि हुन सक्छ र अर्काको घरमा गएर भाँडा माझ्नुपर्छ, अर्काको पसलमा गएर ड्युटी गर्नुपर्छ। सबैलाई त्यस्तो होइन होला, सबैले नराम्रो नसोचिदिनु होला, कसै कसैलाई त्यस्तो पनि हुन सक्छ। र हाम्रो यस स्मार्ट सिमलटारीमा बनाउनु अत्यन्तै जरुरी छ। खुसी लागेको छ। यो महोत्सवले हामीलाई धेरै हौसला दिएको छ र साथ र सहयोग पनि गर्न उहाँहरू उत्तिकै जुर्मुराइरहनु भएको छ। र म यो भन्न चाहन्छु कि मैले मालिका गाउँपालिकाको तर्फबाट अध्यक्षज्यू हुँदाहुँदै मेरो उहाँप्रति मर्यादाको कुरा हुन्छ, त्यसैले मैले मालिका गाउँपालिकाको तर्फबाट बोल्न त्यति सक्दिनँ, किनकि मर्यादाको कुरालाई मान राख्नु पर्दछ। उहाँले भन्नुभएको छ विद्यालय गराउन सुरु गर्नुहोस्, हातमा हात साथमा साथ दिएर विद्यालयलाई सम्पन्न गराउने हाम्रो कुरा हो भनेर हिजो जानुभएको छ। तैपनि मैले सल्लाह गर्छु, अन्तिम दिनसम्म उहाँको मनलाई परिवर्तन गर्न सक्यौँ भने र हाम्रो कार्यपालिकाको मिटिङ बसेर सरसल्लाह गर्नु पनि आवश्यक छ। त्यसैले हामी अन्तिम दिनसम्म सरसल्लाह गरेर यहाँहरूलाई उपलब्ध गराउने रकमहरूको हुन पनि सक्छ। र म धेरै भन्न चाहिनँ, यहाँ भाइ बहिनीहरू बुवा आमाहरूलाई यहाँहरूको वाचन सुन्न अत्यन्तै आवश्यक छ र भाइ बहिनीहरूलाई मनोरञ्जन हेर्न पनि अत्यन्तै गाह्रो नभई यहाँ कति बेला मनोरञ्जन भएको छ र मैले धेरै भन्न चाहिनँ। म आफ्नो व्यक्तिगत तर्फबाट यस कार्यक्रमलाई 21,111 रुपियाँ प्रदान गर्नेछु र अरू विशेष कुराहरू हामी फेरि फेरि पनि आइरहेछौँ। यसै गरी हामी मञ्चमा उपस्थित हुनेछौँ र हाम्रो सरसल्लाहपछि बाँकी कुरा हुनेछ भन्दै मेरा सानो भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
अत्यन्तै धन्यवाद व्यक्त गर्न चाहन्छौँ मालिका गाउँपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व देवा रिजाल अर्यालज्यू। उहाँले अत्यन्तै सटिक समयमा सार्वजनिक भनाइ राख्दै पक्कै पनि मालिका माध्यमिक विद्यालयलाई प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि हाम्रो गाउँपालिकाका अध्यक्षज्यूसँग हामी परामर्श गर्ने नै छौँ। परामर्श गरेर अन्तिम दिनसम्म दान दातव्य अवश्य घोषणा गर्नेछौँ भन्नुभएको छ। पक्कै पनि भागवत भगवानको सान्निध्यमा रहेर उहाँले वाणी उद्घोष गर्नुभएको छ र हिजो गाउँपालिका घर प्रमुख पनि सोही वाणी उद्घोष गर्दै हुनुहुन्थ्यो र उहाँले मेरो व्यक्तिगत तर्फबाट 21,121 रुपियाँ म दान अर्पण गर्न चाहन्छु भन्नुभएको छ। एकपल्ट हाम्रा उपप्रमुखज्यूको लागि जोरदार ताली जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति यस कीर्ति सदैव प्राप्त होस्। हामी यही कामना यही चाहना व्यक्त गर्दै यहाँहरूले आँटे चिताएका सत्कर्महरू भागवत भगवानको कृपाले गर्दा अझै सहज र सरल बन्दै जाहुन्। यहाँका जीवनमा सदैव लक्ष्मीको कृपा र भगवान राधा कृष्णको कृपा सदैव प्राप्त भइरहोस्। हामी यही कामना यही चाहना व्यक्त गर्दै सम्पूर्ण श्रद्धालु भक्तजनहरू यहाँहरू सबै सबै पनि यो दिव्य पावन पुण्य कर्ममा लाग्नु भइरहेको छ। जति पनि लाग्नु भएको छ, जति अझ आउने तयारीमा घरमै हुनुहुन्छ, यो कार्यक्रम सफल पार्ने तपाईँ हामी सबैको कर्तव्य र दायित्व हो भन्दै आऊ भने म कति पनि विलम्ब नगर्दै
वैभव आफ्ना सुन्दर वस्त्र राजकीय मुकुटलाई आफ्नो पुत्र जन्मेजयलाई अर्पित गरेर आफू गङ्गा तटमा पुगेका छन्। सम्पूर्ण ऋषि मुनिहरू जबै थिए गङ्गा तटमा दगुरी दगुरी आएका छन् र आएपछि सबैले अनेक प्रकारका कुरा बताउँछन्, मुक्तिको लागि यस्तो यस्तो साधन गर्नुहोस् महाराज, तर ठिक साधन कसैले भन्दैन। त्यही बेलामा सूतजी भन्नुहुन्छ, तत्ता भवद भगवान व्यासपुत्रो।
6 भक्तपुरबाट आदरणीय व्यक्तित्व सुमित्रा मुखियाज्यूबाट 5005 रुपियाँ दान प्रदान गर्नु भएको छ। जोरदार ताली सम्मान गर्दै सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। यसै गरी चुडामणि पुरी मालिका गाउँपालिका 8 पौवा गुल्मीबाट 11,125 रुपियाँ दान प्रदान गर्नु भएको छ। जोरदार ताली सम्मान गर्दै चुडामणि पुरीज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गरेर। यसै गरी सङ्गीता अर्याल घिमिरे मालिका 8 गुल्मी हाल नागार्जुन नगरपालिका 6 काठमाडौँबाट 5005 रुपियाँ दान प्रदान गर्नु भएको छ। जोरदार ताली सम्मान गर्दै सम्पूर्ण दान विदाताले मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै हामी बिचमा यतिखेर मालिका गाउँपालिकाका प्रशासकीय प्रमुख आदरणीय व्यक्तित्व अधिकृत श्री दीपक भण्डारीज्यू हामी बिचमा हुनुहुन्छ। अत्यन्तै यो अन्तिम क्षणमा छौँ हामी। आदरणीय व्यक्तित्व श्री दीपक भण्डारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक विशेष निवेदन गर्न चाहन्छु।
धन्यवाद। मालिका माध्यमिक विद्यालयको श्रीवृद्धिको लागि आयोजना गरिएको यस धार्मिक महोत्सवका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका मालिका गाउँपालिकाका उपाध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका वाचन शिरोमणि आदरणीय गुरुहरू, यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण गुरुसँगै आउनुभएका सम्पूर्ण टिमका अभियन्ताहरू, यो कार्यक्रमलाई सफल बनाउनको निमित्त दिनरात खट्नुभएका सम्पूर्ण धार्मिक विद्वत आदरणीय मान्यजनहरू, यहाँहरू सबैलाई सर्वप्रथम त मालिका गाउँपालिकाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। यो विद्यमान समयमा हाम्रो धर्म संस्कृतिप्रतिको आस्था भरोसा हराइरहेको अवस्थामा हिन्दू धर्मको समेत संरक्षण गर्दै एउटा विद्यालयको श्रीवृद्धिको लागि जुन योगदान यहाँहरूले गर्नुभएको छ, विद्यालयलाई रूपान्तरण गर्नको लागि जुन अभियान यहाँहरूले सञ्चालन गर्नुभएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मालिका गाउँपालिकाको तर्फबाट पनि यो यहाँहरूको अभियानमा पूर्ण रूपबाट साथ र सहयोग रहेको समर्थन रहेको समेत मैले यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। यो मालिका माध्यमिक विद्यालयलाई मैले विगत 7 वर्षदेखि नजिकबाट निहालिरहेको विद्यालय हो। मैले आफूले नजिकबाट हेरिरहेको विद्यालय हो र धेरै माया गरेको विद्यालय पनि हो। हाम्रो गुल्मी जिल्लाको ठुलो शैक्षिक इतिहास बोकेको यो विद्यालय यस मालिका गाउँपालिकाको मात्र विद्यालय नभएर गुल्मी जिल्लाका दक्षिण क्षेत्रमा अवस्थित रहेका, पश्चिम क्षेत्रमा अवस्थित रहेका मदानी गाउँपालिका, धुरकोट गाउँपालिकाको पनि असाध्यै महत्तम विद्यालयको रूपबाट मैले यो बुझेको छु र यो विद्यालयलाई अगाडि बढाउनमा मालिका गाउँपालिकाले मात्र होइन, यहाँहरूले मात्र होइन, धुरकोट गाउँपालिका, मदानी गाउँपालिकाले पनि साथ र सहयोग गर्नुभएको कुरा र गर्ने कुरा मैले यहाँहरू समक्ष बुझेको छु। साँच्ची नै हाम्रो गाउँपालिका अध्यक्षज्यूले हिजो उद्घाटनको समयमा पनि उद्घोष गर्नुभएको छ। हाम्रो मालिका गाउँपालिकाको उपाध्यक्षज्यूले यस विद्यालयको लागि यो अभियानमा साथ र सहयोग रहेको कुरा अघि आफ्नो मन्तव्यमा उद्घोष गर्नुभएको छ र म पनि सोही कुरालाई यहाँहरू समक्ष प्रश्न पार्न चाहन्छु। यहाँहरूले कतै मालिका गाउँपालिकाले यो हाम्रो अभियानलाई सहयोग गरेको होइन कि भन्ने कतै महसुस गर्नुभएको छ भने कृपया त्यो कुरा होइन। हामीले विद्यालयलाई कुन रूपबाट र कसरी सहयोग गर्ने, कति सहयोग गर्ने भन्ने कुरालाई विचार विमर्श गरेर यहाँहरूको यो 7 दिनसम्मको यो महोत्सव नसकिँदै कुनै न कुनै रूपबाट हामीहरूको साथ र सहयोग रहने नै छ। हामीहरू उत्कृष्ट रूपबाट यहाँहरू समक्ष उपस्थित पक्का पनि रहनेछौँ। गाउँपालिका भनेको एउटा विद्यालयको लागि अभिभावक हो। अभिभावकले आफू मातहतका आफ्ना सन्ततिहरूको लागि कसरी कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा एउटा गाउँपालिकाले अभिभावकको रूपबाट स्पष्ट रूपमा आफ्नो भूमिका पहिचान गरेको छ। मालिका गाउँपालिकाको लागि स्पष्ट रूपबाट कसरी लैजाने भन्ने कुरा एउटा लक्ष्य रणनीति तय गरिसकेको छ। अहिले देशभर नै प्रत्येक गाउँपालिकामा एउटा विद्यालयलाई प्राविधिक विद्यालयको रूपबाट प्रत्येक गाउँपालिकामा स्थापना गर्ने राष्ट्रिय नीति अनुरूप हाम्रो मालिका गाउँपालिकाले पनि गाउँपालिकाभित्रको कुनै एउटा विद्यालयलाई प्राविधिक विद्यालयमा रूपान्तरण गर्ने भन्ने नीतिलाई हाम्रो नीति तथा कार्यक्रममा समेत सम्बोधन भइसकेको अवस्थामा मालिका गाउँपालिकाले यस विद्यालयलाई आर्थिक रूपबाट मात्र होइन, अन्य प्रशासनिक रूपबाट, व्यवस्थापकीय रूपबाट, जनशक्तिका रूपबाट समेत सपोर्ट गर्नेछ, पक्का पनि सहयोग गर्नेछ। यसमा यहाँहरूलाई विश्वस्त हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा जुन यो अभियान सञ्चालन भएको छ, यो मालिका माध्यमिक विद्यालयको रूपान्तरणमा यहाँहरू सबैको असाध्यै साथ र सहयोग आजको दिनमा यो महोत्सव सञ्चालन हुन्जेल मात्र होइन, आगामी दिनमा सदैव यहाँहरूको साथ र सहयोग रहोस्, यो शुभकामना दिन चाहन्छु। यति मात्र होइन, यो सिमलटारी क्षेत्रको विकासमा, मालिका गाउँपालिकाको समृद्धिमा यहाँहरू सबैबाट सकारात्मक रचनात्मक सहयोग रहनेछ र यो सहयोगले मालिका माध्यमिक विद्यालयलाई, मालिका गाउँपालिकालाई रूपान्तरण गर्न र समुन्नति बनाउनमा सदैव साथ र टेवा मिल्नेछ भन्ने अपेक्षासहित मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अत्यन्तै धन्यवाद व्यक्त गर्न चाहन्छौँ मालिका गाउँपालिकाका प्रशासकीय अधिकृत प्रमुखज्यू आदरणीय व्यक्तित्व दीपक भण्डारीज्यू अत्यन्तै सार्वजनिक भनाइ राखेर बिदा भइसक्नु भएको छ। पक्कै पनि गाउँपालिका अत्यन्तै सकारात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट यो कार्यक्रमको बिचमा गाउँपालिकाबाट रहने सेवा अवश्य यहाँबाट घोषणा हुनेछ भन्ने उद्घोष पनि गर्नुभएको छ। पक्कै पनि अब हामी सुन्दर झाँकी दृश्यतर्फ जान गइरहेका छौँ। झाँकी पश्चात पक्कै पनि आदरणीय।
हल्ला गर्ने आजबाट यो सम्पूर्ण राज्य यो कलिको हो। आजबाट केवल मेरो कानुन चल्छ। जो हल्ला गर्छ यसलाई होइन, छातीको गोली फेरि गएर हल्ला गर्ने। अब हल्ला गर्छस् भने हल्ला गर्छस् कि आजबाट मेरो राज्यको वरिपरि कसैले हल्ला गर्यो भने यसलाई म यो खुट्टा काटिदिन्छु, बुझिस्?
गर्दैन महाराज, गर्दैन महाराज, बुझ्यो महाराज।
जा। केवल यो कलिको राज्य हुनेछ। अब धर्मको नाश गर्नेछु, अधर्म फैलाउनेछु। चस्मा लगाएर हिरो बन्ने। धर्म प्रचार गर्ने तेरा पावर।
आया महाराज छोडिदिनुहोस् महाराज,
बस बस भुइँमा कति अटेरी परेछ, बस।
बस्दिनँ बस्दिनँ, बसेँ महाराज बसेँ।
जा।
ओहो, मैले आफ्नो राज्य अनुगमन गरेको पनि धेरै दिन भइसक्यो। एकचोटि गएर आफ्नो राज्यलाई अनुगमन गर्नु पर्यो। मेरा प्रजाहरू के गरिरहेका छन्, कस्तो अवस्थामा छन्, सुखी छन् कि दुखी छन्, सबै गएर निहाल्नु पर्यो। किन मेरा देशका प्रजाहरू आज एकदम मलिन देखिरहेको छु? के समस्या पर्यो? के त्यस्तो दुःख भएछ मेरा प्रजाहरूलाई? ओहो, यो त साह्रै भयो नि। राजा परीक्षितको राज्यमा मेरा प्रजाहरू यस्तो दुखी, यस्तो मलिन अवस्थामा गएर बुझ्नै पर्यो मेरा प्रजाहरूलाई के दुःख, के समस्या, के पीडा भएको रहेछ भनेर। कालो पुरुष को रहेछ? कालो पुरुष मेरा देशका जनताहरूलाई यसले दुःख दिने, गौमाताको हत्या गर्ने, यसलाई मैले जानेछु। ओए कालो पुरुष, को होस् त?
मेरो राज्यमा आएर मलाई दोष भन्ने त को
तेरो राज्य रे, यो
हो? यो सबै मेरो राज्य हो।
मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई दुःख दिने त मेरा राज्यबाट अहिले भर्खर गइहाल।
मुख सम्हालेर बोल, यो सम्पूर्ण राज्य मेरो हो। र यो राज्यको प्रजालाई दुःख दिऊ सुख दिऊ बोल्नेवाला त को होस्?
म को हो भनेको मलाई चिनेको छैनस्?
हो त को होस्?
मेरा पितामह अर्जुनको पुत्र म राजा परीक्षित हुँ। यो मेरो राज्य हो, बुझिस्?
दीक्षित होस् या परीक्षित, त्यो मलाई कुनै मतलब छैन। तर याद गर, यो राज्य मेरो हो र यो राज्यका सम्पूर्ण प्रजा मेरा हुन्।
ए दुष्ट कालो पुरुष, त आफ्नो प्राण सञ्चित सुरक्षित चाहन्छस् भने मेरो राज्यबाट अहिले भर्खरै गइहाल, नभए तेरो प्राण सङ्कटमा पर्न सक्छ, बुझिस्?
बारम्बार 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 एउटै वचन सुन्दा सुन्दा म इरिटेट भइसकेँ। तेरो राज्य, यो तेरो राज्य, अनि तैँले मलाई दण्डित गर्ने।
अनि त को होस्, मेरो राज्यमा यस्तो उखलपात गर्ने त को?
ठिक छ, यदि यो तेरो राज्य हो र त मलाई दण्डित गर्छस् भने भन्, तेरो आयु कति छ? सुन मलाई।
मेरो आयु उही त हो नि, सामान्य मान्छेको जति हुन्छ त्यति नै, जम्मा 60 वर्ष।
ए जम्मा 60 वर्ष।
बस। ल, ए कालो पुरुष,
असायो असायो,
ए कालो पुरुष, त किन अट्टहास गर्दै हाँसिरहेको छस्?
कुनै अट्टहास गर्ने जस्तो गर्छस्। जम्मा 60 वर्ष आयु भएकोले मलाई दण्डित गर्ने।
तेरो आयु चाहिँ कति ल भन्,
तेरो आयु सुन्न चाहन्छस्?
भन्, तेरो आयु चाहिँ कति हो
मेरो आयु सुनेर फेरि डल्लास कान खोलेर सुन।
भन्।
मेरो आयु 4,35,000 वर्ष छ।
ए तँलाई आयुको त्यत्रो घमण्ड, तँलाई आयुको अहङ्कार।
अवश्य। ओ
हेर, धेरै बाँचेर केही उपलब्धि छैन, थोरै बाँच तर राम्रो कर्म गर, राम्रो काम गर, त्यो फाइदाजनक हुन्छ।
यो कलियुगमा राम्रो कुरा पनि थाहा छैन। जहाँ पाप हुन्छ त्यहाँ म रमाउँछु बुझिस्।
सुन, त आफ्नो ज्यानको रक्षा चाहन्छस्, आफ्नो शरीरको सुरक्षा चाहन्छस् भने मेरो राज्यबाट अहिले भर्खरै गएर
बारम्बार मेरो राज्य मेरो राज्य मेरो राज्य कति भन्छस्। ठिक छ, न तेरो राज्य न मेरो राज्य। युद्ध गरौँ, युद्धमा जो विजयी हुन्छ राज्य उसको। मन्जुर?
युद्ध,
युद्ध
त युद्धको पछाडि नपर, सरक्क गइहाल, त्यही नै तेरो लागि भलो हुनेछ।
पछाडि होइन अगाडिबाट युद्ध गर्छु। भन्, शर्त मन्जुर छ।
त युद्ध नै चाहन्छस्?
ओ
अवश्य मेव। त युद्ध चाहन्छस् भने ठिक छ, तर एउटा शर्त मात्र युद्ध हुनेछ।
भन् के शर्त?
जसले यो युद्धमा हार्नेछ त्यसले यस राज्य छोडेर जानेछ, बुझिस्?
मन्जुर, मन्जुर छ तेरो शर्त। युद्धको लागि तयार हो।
ल ठिक छ, युद्धको लागि आइज।
आइज, आइज, आक्रमण, आक्रमण,
आक्रमण।
कति छन्छस् छलवा यता आलवा। अब 25, अब 25। आया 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 आया, हात्तीबाट सामान। आया आया, आया, हात्तीबाट सामान। आया आया, आइजे आइजे आइजे। बच्चाले हान्यो। आया, ओए हात्तीबाट सामान। आया आया आया, आयो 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 आया। मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे।
प्रभु, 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 यो हजुरकै राज्य हो प्रभु, दाइ प्रभु, यो हजुरकै राज्य हो प्रभु।
प्रभु, म प्रभु क्षमिता
भन्, अब त के चाहन्छस्?
प्रभु, प्रभु, एक गिलास पानी खान चाहन्छु।
एक गिलास पानीको तुरुन्तै व्यवस्था गर्दै।
गाह्रो भयो पानीले।
पानी भन्ने कुरा दुश्मनलाई पनि दिनु।
प्रभु ठण्डक मिले प्रभु।
पानी खिचिस् त के चाहन्छस्?
प्रभु हुँदैन प्रभु,
या मृत्यु वर्णन या यो राज्यबाट भाग्छस्?
होइन प्रभु, होइन प्रभु, माफ प्रभु, म यो राज्य छोडेर कहाँ जाउँ, कहाँ जाउँ प्रभु? उत्तरमा हिमालय, दक्षिणमा गङ्गा सागर, यत्र तत्र सर्वत्र हजुरको राज्य छ प्रभु। कहाँ जाउँ, कहाँ जाउँ म?
त्यो तँलाई थाहा थियो त, यत्रो हताश किन गरिस्, यत्रो घमण्ड अहम किन गरिस् तैँले?
प्रभु मैले हजुरलाई चिन्न सकिनँ, हजुर त साक्षात् राजा परीक्षित हुनुहुँदो रहेछ। क्षमा गर्नुहोस्, शरणमा परेको छु प्रभु, रक्षा गर्नुहोस्।
ल ठिकै छ, शरणमा परेकोलाई मरण नगर्नु भन्छ, ठिकै छ। ल त्यसो भए त अहिले मेरो राज्यमा निस्केर गइहाल।
कहाँ जाउँ
बल छ भन्दैमा घमण्ड गर्नु हुँदैन, घमण्ड अवश्य पनि चकनाचुर हुन्छ, बुझिस्?
बुझेँ
ल गइहाल मेरो राज्यबाट, सडक्क गइहाल।
महाराज, महाराज मलाई कृपा गरेर हजुरको राज्यमा कहीँ न कहीँ बस्न दिनुहोस्। कुना काप्चा पाल जहाँ भए पनि बस्छु प्रभु।
तँ जस्ता दुष्टलाई मेरो राज्यमा स्थान हुन सक्दैन, कहिले पनि हुन सक्दैन।
प्रभु
गइहाल, तँ जस्ता दुष्ट अधर्मी पापी मेरो राज्यबाट गइहाल।
होइन प्रभु, मलाई कहीँ न कहीँ बस्न दिनुहोस् प्रभु, म कहाँ जाउँ?
तेरो लागि कहीँ पनि यति पनि स्थान छैन, सुयोको टुप्पो बराबर तँलाई स्थान छैन।
होइन प्रभु, छ होला प्रभु।
त्यस्तो तँमा के गुण छ र मेरो राज्यमा तँलाई स्थान दिनु?
प्रभु गुणको बारेमा पछि भन्छु, पहिला चारवटा स्थान दिनु प्रभु। प्रभु हो प्रभु,
चारवटा स्थान। ल ठिक छ, अब त बस्न नै चाहन्छस् भने
बस्छु प्रभु, म टुकुरको भएर बस्छु, उभिएर बस्छु, सुतेर पनि बस्छु प्रभु, ठाउँ दिनुहोस्।
जहाँ जुवा तास हुन्छ त्यहाँ तेरो बास होस्।
छी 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 छी, दुर्गन्ध प्रभु, दुर्गन्ध। अर्को अर्को
अर्को, जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ तेरो बास होस्।
हजुर, छी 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 छी, झन् दुर्गन्ध प्रभु, दुर्गन्ध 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 भएन प्रभु।
जहाँ हत्या हिंसा हुन्छ त्यसो ठाउँमा गएर तेरो बास।
प्रभु झन् दुर्गन्ध, हत्या हिंसा हुँदैन प्रभु, हुँदैन हुँदैन।
जहाँ मदिरा पानको सेवन हुन्छ त्यस ठाउँमा गएर तेरो बास होस्।
छी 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 प्रभु, झन् दुर्गन्ध हुँदैन, हुँदै हुँदैन प्रभु।
तेरो स्वभाव त्यस्तो ठाउँमा नै छ, म के गरौँ?
प्रभु प्रभु ममा पनि एउटा गुण छ प्रभु, छ प्रभु।
तँमा गुण छ? कस्तो गुण छ?
सुन्नुहोस् प्रभु,
तँ जस्ता अधर्मी पापी अहङ्कारी पनि गुण हुन्छ?
प्रभु मेरो अनुहार मात्रै नराम्रो हो, गुण साह्रै राम्रो छ प्रभु, छ।
गुण राम्रो छ? त्यस्तो के राम्रो गुण छ तेरो भन त?
महाराज, जुन फल सत्य त्रेता द्वापरमा जप तप यज्ञ यज्ञ आदि होम होमादिबाट प्राप्त हुँदैन थियो, सो फल यो मेरो कलियुगमा केवल हरिको नाम सङ्कीर्तन गरेर प्राप्त हुन्छ प्रभु। कलौ हरि कीर्तना।
ओहो, मान्छे यस्तो दुष्ट भए पनि एउटा गुण त भगवान्ले राम्रो दिनु भएको रहेछ। ल भन, त्यस भए तँलाई कुन त्यस्तो स्थान दिउँ र त्यहाँ बस्न चाहन्छस्?
प्रभु पहिला बाचा गर्नुहोस्।
बाचा? ल ठिक छ, मैले बाचा गरेँ, बाचा गरेँ, मैले बाचा भयो, बाचा भयो,
बाचा भो प्रभु, बाचा भो, बाचा भो, गाईको पिसाब खानु बाचा भो।
बाचा भयो भनेपछि बुझ्न।
ठिक छ, त्यसो भए प्रभु म सुनमा बस्न चाहन्छु प्रभु।
सुवर्णमा, सुवर्णमा त जस्तो अधर्मी पापी बस्छन्, सुवर्णमा त विष्णु भगवानको वास हुन्छ।
हो प्रभु, बाचा बाचा।
ओहो, बाचा त मैले पहिला नै गरिसकेको छु। ल ठिक छ, तेरो सुवर्णमै वास हो, तर कस्तो सुवर्ण?
कस्तो
जसले लुटेर ल्याएको सुवर्ण छ, सुन छ, त्यो सुनमा तेरो वास होस्।
हुन्छ? अनि अरू?
जसले अधर्म गरेर सुन ल्याएको छ त्यो सुनमा तेरो वास होस्।
अवश्य प्रभु। अनि अरू?
जसले अर्काको चित्त दुखाएर सुवर्ण ल्याएको छ त्यो सुवर्णमा तेरो वास होस्।
अनि अरू?
जसले भ्रष्टाचार गरेर जुन सुवर्ण कमाएर आएको छ त्यो सुवर्णमा तेरो वास होस्।
अनि अरू?
बस बस।
यति प्रभु, अर्को सुनमा नि बस्छु म।
अर्को
जसले कमाएको दशांश दान नगरिकन सुन किन्छ प्रभु, त्यो सुनमा पनि म बस्छु।
अवश्य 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 हो, जसले दान धर्म नगरेर आफ्नो कपट गरेर छल गरेर सुवर्ण राखेको हुन्छ त्यो सुनमा पनि तेरो वास होस्। है
अवश्य प्रभु, सुन भनेको त सुनै हो।
बस्ने म त सुनमा बस्ने, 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 सुनमा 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 सुनमा।
बोलो श्री बालकृष्ण भगवानको, बोलो श्री आजको आनन्दको, बोलो श्री सम्पूर्ण दानदाताहरूको, बोलो श्री सम्पूर्ण उपस्थित भक्त महानुभावहरूको। ल अब आरती गर्ने सबै। श्री बालकृष्ण भगवानको, बोलो श्री आजको आनन्दको, बोलो श्री सम्पूर्ण दानदाताहरूको, बोलो श्री सम्पूर्ण उपस्थित भक्त महानुभावहरूको। ल अब आरती गर्ने सबै।
कृष्ण मुरारी तिम्रो आरती गाउँ, दीन दुखीको नाथ तिमी हो, दीन दुखीको नाथ तिमी हो, सुख दुःख जीवन साथी तिमी हो, सुख दुःख जीवन साथ तिमी हो, चरण कमलमा शिर झुकाऊ, चरण कमलमा शिर झुकाऊ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ। कपूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवी प्रपन्ना हरे प्रसीद प्रसीद मानव जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वयि शरीरे चराचरस्य त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव।
GTV हरपल तपाईको हृदयमा।